श्रावण मासमा हजुरहरूले यी 10वटा चिजहरू आफ्नो घरमा ल्याउनुहोस् र घरमा सुख शान्ति समृद्धिले अनन्य वास गर्नेछ। भगवान भोले बाबाको विशेष कृपा गर्नु रहनेछ। भगवान भोले बाबाले विशेष कृपा गर्नुहुनेछ। के के हुन् त ती 10 चिजहरू भन्ने विषयमा भूमिका नबाँधिकन हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यो श्रावण महिनामा भगवान भोले बाबालाई अर्पण गरेका हरेक चिजहरू पवित्र र शुद्ध रहने नै छन्। त्यो शुद्धलाई पनि अझ शुद्ध बनाउनका निमित्त 10वटा चिजहरूमध्ये पहिलो नम्बरमा रहेको छ चाँदीको त्रिशूल। दर्शकवृन्द, यो चाँदीको त्रिशूल हजुरहरूले ल्याउनाले त्रिशूल तिनै लोकको प्रतीक मान्ने एउटा यो प्रतीक मान्ने एउटा भगवान भोले बाबाको स्वरूप मानिन्छ। त्रिदेवलाई सङ्केत दिने एउटा प्रतीक मानिन्छ, हैन। ती त्रिशूलको तीनवटा चुच्चोले त्रिदेव ब्रह्मा विष्णु महेशकै प्रतीक मानिन्छ। र यो त्रिशूल हजुरले घरमा ल्याउनाले, घरमा राख्नाले घरमा रहने अनेक प्रकारका आपद विपदबाट मुक्ति गराउँदछ र त्यसबाट छुटकारा दिलाउँदछ। त्रिशूल भगवान भोले बाबाको त्रिशूल भनेको आफ्नो घरमा ल्याएर पूजा स्थलमा राख्नुहोस्। नित्य त्रिशूलमा चन्दन, पहेँलो चन्दन लगाइदिनुहोस्, अष्टगन्ध लगाउनुहोस्। हजुरको घरमा कुनै पनि प्रकारका बाधा उत्पन्न रहँदैनन् दर्शकवृन्द। त्यसै गरी हजुरले अर्को रहेको छ चाँदीको नन्दी घोडा गोरु पनि, नन्दी महाराजलाई पनि सानो आकृतिमा बनाएर, नन्दी बनाले चाँदीको फेरि बडे मानको पर्दैन, त्यो सम्भव पनि रहँदैन। सानो जतिमा बन्दछ त्यतिमा सानो आकृतिमा बनाएर हजुरले चाँदीको नन्दी पनि ल्याउनुहोस् र नन्दीलाई सोमबारको दिन घरमा ल्याएर पूजा स्थलमा राख्नुहोस् र नित्य पूजा आराधना गर्नुहोस्। चाँदीको नन्दीलाई पनि जसरी त्रिशूलमा हामी चन्दन लगाउँछौँ त्यसै गरी चन्दन लगाइदिनुहोस् र पूजा, नित्य पूजा गर्नुहोस्, नित्य स्नान गराइदिएर। यसो गर्नाले हजुरको घरमा रहेका धन सम्बन्धी जति पनि समस्याहरू छन् सब नष्ट भएर जान्छन्। बाधाहरू, रुकावटहरू छन् भने ती सम्पूर्ण नष्ट भएर जाने योग बन्दछ। त्यसै गरी अर्को रहेको छ चाँदीको नाग नागिन। दुईटा सानो सानो नाग र नागिन हजुरहरूले बनाउनु भयो भने पनि घरमा लिएर आउनुहोस्। सोमबारकै दिन ल्याएर आफ्नो पूजा स्थलमा राख्नुहोस् र पूजा स्थलमा राखिसकेपछि हजुरले नित्य त्यसको पूजा गर्नुहोस्। जति पनि श्रावण महिना चलिरहन्छ, श्रावण महिनाभरि पूजा गर्नुहोस् र श्रावणको अन्तिम दिन हजुरहरूले त्यो आफ्नो घरमा रहेको नाग नागिनको पूजा गरेर अनि लिएर भोले बाबाको मन्दिरमा लगेर अर्पण गर्नुहोस् र अर्पण गर्दा दुधले अभिषेक, गाईको दुधले अभिषेक गराउनुहोस्। त्यहाँ भोले बाबाको मन्दिरमा राखेर त्यो शिवलिङ्ग छ अथवा भोले बाबाको विग्रह छ, त्यहाँ राखेर जे छ त्यहाँ राखेर हजुरले दुधले अभिषेक गराउनुहोस् र कामना गर्नुहोस्, हे प्रभु मेरो सम्पूर्ण दुःख कष्टहरू नष्ट गरिदिनुहोस् भनेर अर्पण गर्नुहोस्। हजुरको त्यहाँबाट पितृदोष पनि निवारण हुन्छ। कालसर्प योग बनिरहेको छ कुण्डलीमा भने त्यो पनि निवारण हुन्छ र हजुरको घरमा सुख शान्तिको एउटा वातावरण बन्नेछ दर्शकवृन्द। त्यस पछाडि अर्को रहेको छ हजुरले अर्पण गर्नुपर्ने भनेको अथवा ल्याउनु पर्ने चाँदीको कडा, जसलाई बाला भनिन्छ। यस्तै प्रकारले चाँदीको बाला, यो चाँदीको बाला यति बेला श्रावणको महिनामा ल्याएको निकै महत्त्व रहन्छ दर्शकवृन्द। यो श्रावणको पहिलो सोमबारमा हजुरले ल्याउनु होला। जहिले हेर्नुभएको छ मेरो भिडियो तहिले नै ल्याएर त्यति समयमा गएर अर्डर दिने र तत्काल बनाइदिनु, इमर्जेन्सी छ भनेर बनाउन लगाउनुहोस् र श्रावण महिनाभित्रभित्रमा नै त्यो ल्याएर चाहिँ आफ्नो पूजा स्थलमा राख्नुहोस्। गाईको काँचो दुधद्वारा अभिषेक गराउनुहोस् अथवा भोले बाबाको चरणमा राखेर त्यो चाँदीको कडालाई अभिषेक गराउनुहोस् र सोमबारकै दिन पारेर बिहान शुभ मुहूर्त बनाएर त्यसलाई धारण गर्नुहोस्। जुन धारण गर्नाले हजुरको जति पनि छन् यात्राहरू, यात्रा सफल रहन्छन् हैन, अझ लामो दूरीको यात्राको निमित्त प्रयास गर्दै हुनुहुन्छ भने हो भने देश विदेशको यात्राको जो हजुरले प्रयास गर्दै हुनुहुन्छ बनिरहेको छैन भने यो कडा धारण गर्नुहोस्। हजुरको यात्राको समय पनि रहन्छ, सम्भव धेरै रहन्छ र धन आगमनका मार्गहरू पनि प्रशस्त रूपमा खुल्दै जानेछन्। यो विशेष उपाय हो दर्शकवृन्द, गुप्त उपाय हजुरको निमित्त मैले प्रस्तुत गरिरहेको छु। ध्यान दिएर हजुरले यो कार्य यदि गर्नुभयो भने। त्यसै गरी अर्को रहेको छ, हजुरले यो श्रावण महिनाको बेलामा चाँदीको चन्द्रमा, छक्क पर्नु भएको होला गुरुले किन चाँदी नै मात्रै भनिरहेको, चाँदी नै मात्रै भनिरहेको भनेर। यो चाँदी भनेको भगवान भोले बाबाको प्रतीक, यानि कि चाँदी भनेको चन्द्रमाको प्रतीक हो, चन्द्रमा भगवान भोले बाबाको, र चाँदी र भोले बाबा यानि कि भगवान शिवजीको शिरमा टल्किएको चन्द्रमा, चाँदीलाई चन्द्रमाको प्रतीक मानिन्छ। र हजुरले पनि चन्द्रमा, चाँदीको चन्द्रमा नै ल्याउनुहोस् र ल्याएर आफ्नो घरमा पूजा गर्नुहोस् र पूजा स्थलमा राखेर पूजा गरिसके पछाडि त्यसबाट मन शान्त रहन्छ। जति पनि डिप्रेसनको शिकार हुनुभएको छ त्यो डिप्रेसनबाट मुक्ति मिल्नेछ, त्यसबाट केही शान्त रहनेछ। यो होइन कि पुरै छुटकारै मिल्छ, होइन, केही शान्त रहनेछ, अलि मन हल्का रहनेछ, मनमा थोरै आनन्द प्राप्त हुनेछ, मनमा थोरै उमङ्ग हर्ष प्राप्त हुनेछ, जसबाट शुभ फल हजुरले प्राप्त गर्नुहुनेछ। त्यसै गरी अर्को छ अब रुद्राक्ष माला। रुद्राक्ष जति धेरै मुखे रुद्राक्ष हजुरले एक मुखे, दुई मुखे, 3, 4, 5, 6, 7 जति पनि छन्, 27, 28 सम्म कतिसम्म हुन्छन्, तीमध्ये कुनै पनि विशेष 5 मुखे सर्वसुलभमा नै प्राप्त हुन्छ। र हजुरले अझ आफ्नो राशि अनुसार कति मुखे रुद्राक्ष धारण गर्ने भन्ने राशि अनुसारको ल्याउनुहोस् र त्यसलाई चाँदीमा लगाएर आफूले धारण गर्नुहोस्। त्यसलाई जगाएर गाईको दुधमा अभिषेक गराएर शिवजीको चरणमा राखेर गाईको दुधद्वारा अभिषेक गराएर त्यसलाई धारण गर्नुहोस् सोमबारको दिनमा। हजुरको निमित्त सुख शान्ति समृद्धिले बास गर्नेछ र हरेक कामनाहरू पूर्ण हुने रहन्छ। त्यसै गरी अर्को चिज रहेको छ डमरू। भोले बाबाको अत्यन्तै प्रिय बाजा हो यो डमरू। हजुरले घरमा किनेर ल्याउनुहोस् र यसलाई पनि राख्ने त पूजा स्थलमा नै हो। पूजा स्थलमा राख्ने, पूजा गर्ने, भगवान भोले बाबाको आरती गर्दा बजाउने र अन्तिम दिन कुनै साना बालबालिकाहरूलाई, केटाकेटीहरूलाई त्यो लगेर दान दिने, साना बालबालिकाहरूलाई। त्यसबाट निस्कने आवाजद्वारा हजुरको हरेक नेगेटिभ एनर्जी जति छन् टाटा बाई बाई हुनेछन्। यो अत्यन्तै महत्त्वपूर्ण रहेको छ दर्शकवृन्द, यसैले विचार गर्नुहोला। त्यसै गरी अनि अर्को कुरो रहेको छ, हजुर कतै जाँदै हुनुहुन्छ श्रावणको महिनामा स्नान गर्न, त्यहाँबाट गङ्गाजल भगवान भोले बाबालाई त अर्पण गरिन्छ नै, साथसाथै आफ्नो घरमा पनि ल्याउनुहोला। भगवान भोले बाबालाई अर्पण गरेर बाँकी रहेको जल आफ्नो घरमा पनि ल्याउनुहोला। नित्य भगवानको स्मरण गर्दा, भगवानको पूजा आराधना गर्दाखेरि त्यो जल हजुरले पनि अवश्य अर्पण गर्नुहोला। जुन अर्पण गर्नाले हजुरको घरमा पनि सुख शान्ति र समृद्धिको बास रहिरहन्छ। माता पार्वती देवीको पनि, पार्वती माताको पनि विशेष हजुरलाई कृपा रहिरहन्छ। त्यसै गरी अर्को उपाय रहेको छ, हजुरले घरमा ल्याउनु पर्ने भनेको भस्म। भस्म पनि ल्याएर भगवान भोले बाबालाई अर्पण गर्नुहोस्। जुन अर्पण गर्नाले यो ल्याएको भस्मलाई पहिलो त हजुरले के गर्ने भने एउटा बट्टा, सम्भव भएसम्म चाँदीको होइन, भएन भने पनि कुनै पनि अन्य कुनै तामा पित्तल कुनै पनि बट्टा भस्म राख्ने र त्यहाँबाट निकालेर भगवानलाई अर्पण गर्ने। महिनाको अन्तिम दिन त्यो बट्टालाई विशेष कपडाले बाँधेर आफ्नो तिजोरीमा राख्ने, जसबाट हजुरलाई धन सम्बन्धी समस्याहरू नष्ट भएर जान्छन्, जति पनि समस्याहरू रहेका छन्। विशेष उपाय हजुरले अवश्य पनि गर्नुहोला। त्यसैगरी अर्को रहेको छ विशेष उपाय भनेको के भने बेलपत्र। यो श्रावण महिना चलिरहेको र यो महिनामा हजुरले बेलपत्र कस्तो प्रकारले भगवानलाई अर्पण गर्ने त भन्दाखेरि बेलपत्र कति सक्नुहुन्छ हजुरले, जति सक्नुहुन्छ अधिक भन्दा अधिक, धेरैभन्दा धेरै हैन बेलपत्र ल्याउने र तलको डन्ठी चुड्ने, सग्लो तीनवटा पात भएको बेलपत्र र त्यहाँनिर ओम नमः शिवाय लेख्नु भए पनि हुन्छ अथवा राम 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 लेख्नु, राम लेख्नु अझ राम्रो, किनभने भगवान भोले बाबाको इष्टदेव भनेको भगवान श्री राम, जसले रामेश्वर स्थापना गर्दाखेरि जो चाहिँ राम, अब भगवान भोले बाबा र भगवान श्री रामसँग त्यहाँनिर दुईजना बिचमा चाहिँ अब रामेश्वरको अर्थ लगाउन थाल्नु भएछ अरे। अर्थ लगाउँदा भगवान भोले बाबाले भन्नुभयो राम चाहिँ जसको ईश्वर हुन् उसैको नाम रामेश्वर, जसको ईश्वर भन्नाले भोले बाबाको ईश्वर राम हुन्, त्यही भएर रामेश्वर नाम भयो। भन्दाखेरि अब भगवान श्री रामले भन्नुभयो रामको ईश्वर जो हुन्, रामको ईश्वर भनेको भोले बाबा, र दुवैजनाको कुरो आफूले एकले अर्कालाई चाहिँ ईश्वर मान्नुहुन्छ। भगवान श्री रामले भगवान भोले बाबालाई, भगवान भोले बाबाले भगवान श्री रामलाई ईश्वर मान्नुहुन्छ। र राम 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 तीनवटै पत्तामा राम नाम लेखेर अथवा स्वस्तिक चिन्ह बनाएर हजुरले ओम नमः शिवाय ओम नमः शिवाय भन्दै भगवान भोले बाबामा अर्पण गर्नुहोस्। र त्यो अर्पण गर्नाले भनिएको छ करोडौँ करोड पापहरूबाट पनि मुक्ति हुन्छ र घरमा सुख शान्ति र समृद्धि हुन्छ। भगवान भोले बाबाको, भगवान श्री रामको विशेष कृपा हजुरले प्राप्त गर्नुहुन्छ भन्ने मान्यता रहेको छ। दर्शकवृन्द, यिनै विषयवस्तु मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। यी चिजहरू हजुरले विशेष रूपमा ल्याएर राख्नुहोला, भगवानको विशेष पूजा आराधना गर्नुहोला भन्ने जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गरेँ। हजुरले यति बेलासम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अवश्य गर्नुहोला भन्ने जानकारी दिँदै भिडियोलाई एक लाइक र धेरैभन्दा धेरै बिचमा सेयर अवश्य गर्नुहोला र कमेन्टमा भर भर के हर हर महादेव अवश्य पनि लेख्नुहोला भन्ने जानकारी दिँदै यो बसाइबाट म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।